नमस्कार, म अनुज पछाइ। हामी यति बेला यस इलाम जिल्लामा रहेका छौँ। पछिल्लो समयमा अत्यन्तै सर्वव्यापी चर्चाको विषय बनेको छ इलाम जिल्लाको माइखोलामा रहेको राजद्वाली स्थित जुन शिला हाम्रो माताले त्यहाँ उत्खनन गर्नुभयो र उत्खनन गरिसके पश्चात त्यहाँ विभिन्न अहिले चर्चाको विषय बनिराखेको छ र आज हामी उहाँको निवासमा आएर त्यहाँ कसरी उत्खनन भयो, कुन तरिकाबाट उहाँ अगाडि बढ्नुभयो भन्ने विषयमा पनि हामी थोरै कुराकानी गर्न अगाडि बढिराखेका छौँ। सबैभन्दा पहिले म मातालाई प्रणाम गर्न चाहन्छु। प्रणाम माता,
हजुर, राधे राधे सबैलाई।
आराम हुनुहुन्छ?
हजुर, एकदमै आराम छु।
हजुर, अब पछिल्लो समयमा निकै चर्चाको विषय बनिराखेको छ जुन शिला तपाईँको माध्यमबाट त्यहाँ स्थापना भयो भनौँ होइन, उत्खनन भयो।
हजुर,
समग्रमा म सबैभन्दा पहिले चाहिँ त्यसको पृष्ठभूमि जान्न मन लाग्यो।
यो चाहिँ मलाई एकदमै सपनामा दिएको थियो। सपनामा दिइसकेपछि मैले मेरो मातापिता अनि त्यसपछि छिमेकी दाइलाई लिएर गएँ। अनि त्यस पछाडि त्यो शिलालाई मैले जुन ठाउँमा माताले देखाउनु भएको थियो त्यहाँबाट निकालेँ। अनि त्यस पछाडि चाहिँ यो चाहिँ अब त्यहाँनिर विवादको कुरा पनि धेरै आए, तर अब यो विवादको कुराहरू नगरिकन हिजो अब मैले पूजापाठ गरेर त्यहाँनिर क्षमा प्रार्थना मागे पछाडि त्यस पछाडि मैले अब के गर्न सक्थेँ त्यो गरेँ। अब म चाहिँ यो भन्न चाहन्छु कि अब त्यसलाई चाहिँ कसरी व्यवस्था गर्नेतिर लागौँ, नराम्रो नलगाउँ। अब त्यहाँनिर यदि शक्ति थिएन भने यति चर्चाको विषय आउँदैन थियो। अरूले पनि शिला निकाल्नुहुन्छ, पत्थर निकाल्नुहुन्छ, तर सामाजिक मिडियामा हाल्नुहुन्छ, तर त्यो त्यहाँनिर मलाई लाग्छ, जहाँसम्म लाग्छ कि दैविकी शक्तिको कारण चाहिँ यो भयो। र अहिले सबै आस्था बोकेर विश्वास बोकेर त्यहाँनिर पूजा गर्न आउँदै हुनुहुन्छ। उहाँहरूको आस्था विश्वास र सबैको साथ सहयोगले गर्दाखेरि चाहिँ त्यहाँनिर एकदमै धार्मिक स्थल होस् र सबैको मनोकामनाहरू सबै पुरा हुँदै जाओस्। म चाहिँ यही आमालाई सबै यही माग्छु। र त्यहाँ चाहिँ मैले अब कति सक्छु त्यो चाहिँ मेरोबाट हुने नै छ हजुर। अनि त्यस पछाडि नराम्रो कमेन्ट नगरिदिनुहोस्। तपाईँ पनि भोलि आएर त्यहाँ दर्शन गर्न पर्ने हुनसक्छ, भोलिको दिन के थाहा, कसलाई के थाहा। र मैले मेरो विश्वास आस्थाले त्यतिसम्म गरिसकेँ, अब म त्यही भन्छु हजुर।
हजुर, अब जसरी तपाईँले सपनामा देख्नुभयो र माताले तपाईँलाई अनुरोध गर्नुभयो, त्यहाँ शिला छ, त्यहाँ दैवीय शक्ति छ, तपाईँ त्यहाँ गएर शिला उत्खनन गर्नुपर्छ भनेर तपाईँलाई अब आदेश गर्नुभयो, आग्रह गर्नुभयो, अनि त्यस पश्चात तपाईँ त्यहाँ जानुभयो होइन?
हजुर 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 हजुर।
त्योभन्दा पहिले त्यहाँ कस्तो थियो अवस्था चाहिँ?
त्यहाँनिर चाहिँ पुरै बालुवा मात्रै थियो, केही पनि थिएन।
हजुर हजुर,
त्यहाँनिर एउटा माथिबाट बगेको खोला कुवा जस्तो छ होइन, त्यहाँबाट बगेको छ, त्यो थियो, केही पनि थिएन, सम्म थियो, बालुवा मात्रै थियो।
त्यो माटोले चाहिँ पुरै पुरिसके।
हजुर, बालुवाले चाहिँ पुरै थिएन।
हजुर, शिला देखिने थिएन।
एक घन्टासम्म खनेपछि मात्र त्यहाँनिर एक घन्टासम्म खन्दाखेरि बालुवा मात्रै थियो, बालुवा मात्रै थियो। र पनि मैले विश्वास थियो। अनि त्यस पछाडि एक घन्टा पछाडि चाहिँ शिला उत्पन्न भएको
हजुर, एक घन्टासम्म त्यसलाई उत्खनन गर्दा गर्दै पाँचवटै शिला त्यति बेलै निस्क्यो कि क्रमशः क्रमशः निस्क्यो, के थियो?
निकाल्यौँ भनौँ न। हजुर, क्रमशः निस्केको, सुरुमा त्यो ठुलो जुन छ नि उहाँ निस्क्यो, अनि त्यस पछाडि चाहिँ क्रमशः निस्केको अरू चाहिँ चारवटा।
हजुर, अब अहिले त्यस पश्चात यहाँ विभिन्न अहिले क्रममा अगाडि बढिराखेको छ, जसरी शिलालाई पुज्ने क्रममा धेरै आस्था देशव्यापी रूपमा आस्था बढिराखेको छ र हिजो नामाकरण सँगै क्षमा पूजन पनि गरिसक्नुभयो।
हजुर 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 गरिसक्यौँ हामीले चाहिँ नामाकरण चाहिँ पञ्चकन्या देवी भनेर राखेको छौँ।
हजुर
हजुर
हजुर, अब भर्खरकै उमेरकै हुनुहुन्छ, योभन्दा पहिले पनि तपाईँ अब पाथिभरा माताको प्राङ्गणमै बस्नु भएको छ, एक प्रकारले नजिकै बस्नु भएको छ।
हजुर हजुर।
योभन्दा पहिले पनि तपाईँ यो धार्मिक आस्थामा कतिको लाग्नुहुन्थ्यो, अर्थात् त्यो भनेको पहिलो घटना थियो कि योभन्दा पहिले पनि तपाईँ यो धर्मसँग जोडिराख्नु भएको थियो, के थियो?
मेरो चाहिँ अब बाल्यकालमा चाहिँ म एकदमै शिव भक्त नै भनौँ न, मलाई शिव चाहिँ एकदमै आस्था अब विश्वास लाग्थ्यो शिवमा चाहिँ। अनि त्यस पछाडि मलाई शिव चाहिँ एकदमै उयो लाग्थ्यो अब। अनि त्यस पछाडि चाहिँ के भयो भन्दाखेरि चाहिँ अब मेरो पढाइ पनि निरन्तर गइरह्यो। बाल्यकालमा चाहिँ यस्तो केही पनि थिएन, यस्तो माता आएको त्यस्तो थिएन होइन, मतलब माता आएको भन्दा पनि शक्ति आएको नै भनौँ न होइन, माता त कहाँ आउनु।
हजुर, एकदम।
अनि त्यस पछाडि शक्ति चाहिँ थिएन केही पनि। अनि त्यस पछाडि म लगभग 2 वर्ष भयो अहिले यस्तो भएको, यो शक्ति आएको चाहिँ 2 वर्ष भयो। अनि त्यस पछाडि म लट्टे गुरु सुभाष झाँक्री जो आसाममा बस्नुहुन्छ, उहाँ आसाम निवासी, अनि त्यस पछाडि उहाँकोमा चाहिँ गएको चाहिँ लगभग 1 वर्ष भयो, ठिक भएको पनि त्यति नै भयो।
हजुर।
अनि उहाँकोमा गएँ, अनि त्यस पछाडि मलाई ठिक भयो, अनि म आएँ। त्यस पछाडि निरन्तर मैले अब उहाँले भनेअनुसार होइन पूजापाठहरू गर्नु सबै गर्नुभयो, उहाँले भन्नुभएको थियो, अनि त्यो गरेँ। अनि त्यस पछाडि सबै ठिक हुँदै हुँदै गयो। अनि आज चाहिँ यो भयो, यो चाहिँ अचानक भयो क्या, यो शङ्खा न सपना, यो चाहिँ अचानकै भएको हजुर।
हजुर, अब हामीले सुनेअनुसार त्यहाँ तपाईँहरूले उत्खनन गर्दा, सामान्य उत्खनन गर्दा त केही समस्या भएन। जब तपाईँले मेसिन प्रयोग गर्नुभयो, जेसिबी प्रयोग गर्नुभयो, त्यहाँ नाग भगवान पनि प्रकट हुनुभयो भन्ने हामीले जानकारी प्राप्त गऱ्यौँ।
हजुर प्रकट हुनुहुन्छ। हजुर हजुर। मलाई चाहिँ यस्तो लाग्यो कि अब मलाई चाहिँ लाग्यो कि यो शिलालाई अब मैले मेरै जिम्मेवारी भयो, मैले उत्खनन गरिसकेपछि मेरो जिम्मेवारी भयो। अनि मलाई चाहिँ लाग्यो अब मैले लगेर नै गर्छु, यहाँ त अब व्यवस्था हुन्छ होइन। अनि त्यस पछाडि मलाई त अब मलाई पाप लाग्छ जस्तो लाग्यो होइन। अब मैले आमालाई एक्लै छोडेर कसरी आउनु जस्तो भयो मलाई। अनि त्यस पछाडि त्यहाँ स्थानीयले भन्दै हुनुहुन्थ्यो, तर पनि मलाई विश्वास लागेन।
हजुर।
अनि त्यस पछाडि मैले ल्याउँछु भन्दै भनेको हो, नभए त मलाई पनि सबैले त्यहाँनिर अब विकास गरोस् होइन, त्यहाँनिर स्थापना होस्, मन्दिर होस्, मलाई अब हुन्छ नि त होइन, म पनि त्यस्तो नबुझ्ने होइन। अनि त्यस पछाडि मलाई चाहिँ त्यस्तो लागेको थियो सुरुमा चाहिँ। अहिले चाहिँ सबैले सहयोग गर्दै लाग्नुभएको, छरछिमेकीहरू सबै टोलवासीहरू सबैले गर्नुभयो। हिजो अब होइन पञ्चे बाजासँग नै लग्नुभयो। अब सबै आफ्नो काम, हजुर यो त गाउँ हो नि त होइन, यहाँ त हामी काम गरेर खाने किसान न हो।
हजुर, विशेष सुरक्षाले होइन।
अनि त्यस पछाडि सबै उहाँहरूको यस्तो व्यस्तताको कारण, व्यस्तता हुँदा पनि मलाई यत्रो धेरै सहयोग गर्नुभएको छ होइन। उहाँहरूलाई चाहिँ म धेरै धेरै धन्यवाद दिन्छु होइन, सबैजनालाई जति पनि सहयोग गर्नुभयो। त्यहाँ भक्तजनलाई पनि म एकदमै हृदयदेखि नै आदर छ होइन मेरो। हजुरहरूले गर्दाखेरि पनि त एउटा विश्वास त भयो नि त होइन। अब नराम्रो गर्नेलाई पनि त हो रहेछ भन्ने भइरहेछ नि त अहिले। अनि त्यस पछाडि एउटा विश्वासै छ र त त्यहाँनिर अहिले त्यस्तो भिडभाड हुँदै गएको छ होइन। आज पनि के हुँदैछ त्यहाँ। अनि त्यस पछाडि मलाई चाहिँ एकदमै खुसी छु म चाहिँ यसमा होइन।
हजुर।
अब यो चाहिँ अब छिटो चाँडै होस्, म त त्यही भन्छु हजुर।